सँगै सँगै ल।
कृपया तालीले स्वागत गर्नुहोला। पाँचजना खेलाडीको मनोनयन सार्वजनिक भएको छ पिपुल्स चोइस अवार्डको। यस मध्येबाट
NSGF Bajaj Pulsar Sports Award 2081 People's Choice Award nominee.
Achievement अवार्डबाट नेपाल cricket सङ्घका पूर्व अध्यक्ष विनयराज पाण्डे सम्मानित गरिएको थियो। एसियाली खेलकुदमा ऐतिहासिक काँस्य जितेको महिला कबड्डी टोलीलाई टिम अफ the इयरबाट सम्मानित गरिएको थियो। विगतमा जस्तै।
महासचिव अर्जुन खड्काज्यूलाई पल्सर स्पोर्ट्स अवार्ड 2081को पिपुल्स चोइस अवार्डमा नोमिनी पटक सम्झौता गर्नेछ र आगामी दिनमा पनि यो सहकार्य रहनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। पत्रमा हस्ताक्षर भइसकेको छ र दुवै कमर्सियल अफिसर आशिष गौतम।
हामी रिसेन्टली खल्ती र आइएमई पे मर्ज भएर हामीले खल्ती बाई आइएमई भन्ने एउटा नयाँ ब्रान्ड बनाएको छौँ। अनि अब युजली एनएसजिएफसँग आबद्ध हुनु नै ठुलो कुरा हो। अझै त्यसमाथि हामी त पिपुल चोइस अवार्डमा आबद्ध भइराखेको छौँ। I think संयोग नै होला, करिब करिब 1 करोड हाम्रो डाउनलोड्स अथवा हाम्रो युजर पनि पुगिराखेको केसमा पिपुलले चोइस गरेर अझै यहाँ नोमिनी हुनुभएका 5जना मध्येबाट एकजनालाई छान्नुभयो भने छान्नुहुनेछ। अझै सरहरूले, दुईवटा सरले धेरै स्पेसिफिक भएर हामी यसपालि पोखरा जाँदैछौँ भन्नुभयो। I think उहाँहरूले लास्टमा त जोड्नुभयो। योपालि दुईवटा चेन्ज छ, पोखरा साथसाथै भोटिङमा खल्ती बाई आइएमई। विगतको सहकार्य, 5-6 वर्षको सहकार्यलाई थाती राख्दै उहाँहरूले हामीलाई चुज गर्नुभएको छ। I think हामीले केही डेलिभर गर्छौँ भन्ने एक्सपेक्टेसन्स पनि होला। उहाँहरूको एक्सपेक्टेसन्सलाई हामीले let down हुन दिने छैनौँ। पक्कै पनि उहाँहरूले एक्सपेक्टेसन्स गरेको भन्दा हामी अझै त्योभन्दा माथि नै जाने कोसिस गर्नेछौँ। यसको साथसाथै अब हामीले धेरै अगाडिबाट सुरु गरेको छौँ भोटिङको लागि। करिब करिब हामीसँग एक महिनाको टाइम छ। 26को नाइट होइन, 28को नाइट 12सम्म चाहिँ हामीले भोटिङ ओपन राख्नेछौँ। भोटिङको लागि चाहिँ हजुरहरूले अहिलेको चेन्ज के छ भनेर धेरै क्वेसन्स पनि होला। हामीले डोमेस्टिक साथसाथै इन्टरनेसनलबाट पनि तपाईँहरूले यो तपाईँहरूको मन परेको खेलाडीहरूलाई भोट गर्न सक्नुहुनेछ। अब भोट गर्नको लागि डोमेस्टिकमा हुनुहुन्छ भने तपाईँहरूले खल्तीको एप, खल्ती बाई आइएमई भन्दै गर्दा हामीले आइएमई पेको एपलाई चाहिँ अहिलेको एक्जिस्टिङ फिचर्समा राखिराखेको छौँ भन्दा अहिलेको यो हाम्रो यो एनएसजिएफको भोटिङ चाहिँ हामीले खल्तीको एपमा इनेबल गरेको छौँ। हजुरहरूले खल्तीको एपमा जानुभयो भने केही समयपछि, I think by the end of यो प्रोग्राम हामीले त्यहाँ ब्यानर अथवा चाहिँ तपाईँहरूले त्यो लाइफस्टाइल एन्ड भोटिङ भन्ने छ, तपाईँहरूले त्यहाँ भोटिङमा क्लिक गर्नुभयो भने चाहिँ त्यहाँभित्र फर्स्टमा टपमा चाहिँ एनएसजिएफ पल्सर अवार्डको ब्यानर देख्नुहुन्छ। त्यसपछि हामीले अल्फाबेटिकल अर्डरमा विजयजी होइन, इभानाजी, रेखाजी, हिमालजी, पूजाजीको फोटोहरू राखेको छौँ। अहिले मैले त्यो एउटा डेमो पनि देखाउनेछु। त्यसपछि हजुरहरूले आफूलाई मन लागेको प्लेयर्सलाई चुज गरेर भोट गर्न सक्नुहुन्छ। Minimum voting amount is 5 rupees per भोटको लागि। अनि त्यसपछि हजुरको भोटिङ थ्रु भइसकेपछि हामीले त्यो ड्यासबोर्ड खेलकुद पत्रकार मञ्चको साथीहरूलाई प्रदान गर्नेछौँ भने उहाँहरूले त्यसबाट भोटिङको कलेक्ट गरेर अनि एट the and चाहिँ अघि भनेको जस्तो 50%, 12.5%, 12.5% ब्रेकडाउन गरेर रिजल्ट एनाउन्स हुन्छ। सो the best part चाहिँ I think transparency is well maintain by NSGF as well. म अर्लियर प्रोग्राम्सहरूमा फाइनलमा जब यो इभेन्टमा जान्छु त्यतिखेर पनि उहाँहरूले ठ्याक्कै कति भोट नै आयो भनेर देखाइराख्नु भएको छ। I think त्यो पनि एउटा एचिभमेन्टै हो जस्तो लाग्छ मलाई। अब ढिलो नगरिकन अनि थोरै इन्टरनेसनल भोटिङको लागि चाहिँ हाम्रो एपबाट गर्नु मिल्दैन। इन्टरनेसनल भोटिङको लागि चाहिँ तपाईँहरूले khalti.com को वेबसाइटमा जानुभयो भने त्यहाँ हामीले भोटिङ भनेर राखेको छौँ। त्यहाँबाट इन्टरनेसनल पेमेन्ट गेटवेहरूको थ्रु चाहिँ हजुरहरूले भोट गर्न मिल्नेछ। I think यो पछि हामी अहिले नोमिनीमा पर्नुभएको साथी प्लेयर्सहरूलाई पनि भोटिङको प्रोसेस चाहिँ बताउनेछौँ, होइन? नोमिनीमा पर्न सफल हुनु। इभानाजीको लागि भोटिङ हुँदैछ, कन्फर्म भोटिङ। यहाँनिरबाट अथेन्टिकेसन्स यहाँ हाम्रो।
यसभन्दा अगाडि हामीले ई सेवासँग हाम्रो यो सहकार्य रहेको थियो र योपालि चाहिँ हामी पहिलोपल्ट खल्तीमा जाँदैछौँ र यो सहकार्य अझ वर्षौँ वर्ष जानेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै मेरो भनाइ।